फ्याफुला सबैजनालाई बुद्ध जयन्तीको शुभकामना छ।
फ्याफुला। ल ल ल ल। ए छोरी।
ल बाई बाई छोरी, राम्ररी गएर आउनु ल। आमामामा, ह्याप्पी बुद्ध जयन्ती छोरी, शुभयात्रा शुभयात्रा।
धन्यवाद।
हेलो हाई नमस्ते लास्टो फ्याफुला, welcome back to my YouTube channel. Hope everyone fine and doing well. साथीहरू सबैजनालाई 2668 बुद्ध जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्दै आज भने चाहिँ हामी बुद्धको र्यालीमा हामी निस्किरहेको छौँ। अब हामी यहाँ चाहिँ मगर सङ्घको गुम्बामा हामी यहाँ जानुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ हामी अनि र्यालीमा निस्किनेछौँ। साथीहरू मसँग हुनुहुन्छ मेरो छोरी, हाम्रो सानीमा आमा पनि हुनुहुन्छ यहाँ। अब हामी जाँदैछौँ र्यालीमा। कहाँसम्म जाने सानीमा? अब भने चाहिँ जुट विकास जानुपर्ने हुन्छ। अब इटहरी चोकको चाहिँ अवस्था अहिले चाहिँ पुरै बन्द छ। बिहानको समयमा यस्तो छ, अहिले पसलहरू खुलेको छैन, अब एकछिनमा खुल्नेछ है साथीहरू। खोइ ल साथीहरू, अब हामी लाग्यौँ इटहरीको पनि बिहानको दृश्य हेर्दै जाउँ है साथीहरू। छोरी ह्याप्पी, सानीमा हुनुहुन्छ। अब इटहरीको गोलो चोक ट्राफिक लाइट चलिरहेको छैन।
कतिखेर आउने अब?
अब एकछिनमा
राति।
अहिले।
Meanwhile.
ल त हाम्रो यो चाहिँ बुद्ध भगवानको प्रतिमा मूर्ति हो, यो चाहिँ तस्बिर। यहाँ चाहिँ हाम्रो मगर सङ्घबाट पनि हुँदो रहेछ। अब हाम्रो लाइन अप हुँदैछ। हाम्रो चाहिँ अब यहाँ चाहिँ सबैजना भेला हुने कार्यक्रम भइरहेछ।
जाँदै गर्नु, म अहिले आउँछु। अहिले चाहिँ हामी बुधबारे हटिया लाइनतिर छौँ होइन छोरी। अब हामी यहाँबाट चाहिँ यता गोल्डन चोक निस्कियो अरे, त्यहाँबाट चाहिँ इटरी वीरेन्द्र चोकको परिक्रमा हामी गर्नेछौँ। त्यहाँबाट चाहिँ हामी खै कता कता जान्छौँ, हामी तपाईँलाई देखाउँदै हामी जानेछौँ।
एउटा कुरा भन्नु, हामी न्युज बजाएको झन् त त्यस्तै छैन त।
भन। तिमीलाई अहिले दिन्छु म झन्डा। अहिले भने चाहिँ हामी हटिया लाइनतिर छौँ र पसलहरू पनि बिहानको समयमा अहिले खुलिरहेको छ। र हाम्रो यहाँ अर्को टोली उताबाट मिसिनु भयो, नेपाल तामाङ घेदुङ यताबाट मिसिनु हुँदैछ। अगाडि बढ्ने, अगाडि बढ्ने, खिचो खिचो।
मिला।
ए ल लाइन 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 मिलिरहेछ मिलिरहेछ। यहाँ एउटा यहाँ दिन त। खाऊ खाऊ, जाने होइन तपाईँ? ए ल भ्याकुला खाऊ खाऊ, पोख्यो नखाने। अहिले भने चाहिँ हामी यो गोल्डन चोकमा आइपुगेको छौँ र यो चाहिँ हाम्रो धरान विराटनगरको हाइवे हो। यहाँबाट चाहिँ हामी यता कस्तुरी चोकतिर हामी जाँदैछौँ। ए यसै यसै आऊ आऊ, छिटो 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 आऊ आऊ, बस न।
छेकेको होइन मैले, त्यहाँ फोटो खिच्न अलि ढिलो भयो भनेर। ल अब त घाम पनि लाग्यो। अब फ्यापुला
लासो फ्याफुला सबैजनालाई बुद्ध जयन्तीको शुभकामना छ। आउनुहोस् हामीसँग र्याली।
हस्। अब भने चाहिँ हामी गोल्डन चोकबाट चाहिँ हामी यता कस्तुरी चोक हुँदै अब बिबी चोक हामी आइपुगेको छौँ। अब बिबी चोकबाट चाहिँ हाम्रो सायद परिक्रमा भएर यता मेन चोकमा हामी जानुपर्ने हुन्छ जस्तो लाग्यो। मेरो छोरी चाहिँ यता अगाडि पढिरहेछ, म चाहिँ पछाडि पछाडि खोजिरहेको थिएँ। सर फ्यापुला। अब भने चाहिँ हामी यहाँ बिबी चोकमा छौँ साथीहरू। फ्यापुला फ्यापुला। ए ल ल ल ल।
अब भने हामी चाहिँ यहाँ गोलो चोकतिर हामी जाँदैछौँ। हाम्रो हिरा होटलको बाटो हुँदै हामी परिक्रमा गर्दैछौँ साथीहरू। यति लामो र्याली छ, अलिकति जाम भइरहेको अवस्था अहिले। इटहरीमा चाहिँ घाम लागेर अलिकति गर्मी गर्मी पनि महसुस भइरहेछ हामीलाई। ल अब हामी अगाडि बढौँ। अहिलेको अवस्थामा यस्तो छ, इटहरी चोकमा धेरै नै लामो लाइन यताबाट चाहिँ हामी लाग्दैछौँ। त्यतिखेर हामी इटहरी गोलो चोक पनि आइसकेको छौँ र अहिले हामी इटहरी चोकमा आइसकेको छौँ र हाम्रो बुद्ध र्याली हाम्रो यहाँ घुमिरहेको अवस्था छ, देख्न सकिन्छ। यो चाहिँ हाम्रो सार्वजनिक शौचालय हो। यहाँ ट्राफिक लाइटको सिग्नल देख्न सकिन्छ। अब हामी परिक्रमा गर्दैछौँ। कापुला हाई। अहिले भने चाहिँ हामी यो धरान लाइनतिर हाम्रो र्याली गइरहेको अवस्था छ। हाम्रो र्यालीको लाइन यताबाट हामी आइरहेको छौँ। हामी जुट विकास हुँदै त्यहाँबाट चाहिँ हामी हटिया लाइन हुँदै गोल्डन चोक, गोल्डन चोकबाट कस्तुरी, कस्तुरीबाट हुँदै बिपी चोक, बिपी चोकबाट हामी यता हिरा होटलको टर्निङ पोइन्टबाट चाहिँ हामी इटहरी चोक परिक्रमा हुँदै हामी यहाँबाट चाहिँ अब यो गल्लीबाट हुँदै हामी यताबाट हामी लामै लाइन छ। हामी विभिन्न जात जातिहरू मिलेर बुद्ध जयन्ती हामी मनाइरहेको अवस्थामा छौँ अहिले। यतिखेर भन्दाखेरि चाहिँ अहिले सबै आफ्नै वेशभूषामा सजिएर आउनु भएको छ, आमा बुवा दिदी बहिनीहरू सबैजना। साथीहरू हाम्रो लाइन यहाँबाट चाहिँ आएर चाहिँ यतिको लामो छ क्या साथीहरू, देख्न सक्नुहुन्छ। र यतिको अझै मान्छेहरू आउने क्रम बढ्दो छ। सफारीमा चाहिँ अन्तिममा सफारी छ, सफारीमा चाहिँ अझै धेरै लामो लाइन छ। अब हामी यहाँबाट चाहिँ अब पारिपट्टि जानुपर्ने हुन्छ साथीहरू। यतिको छ क्या लाइन साथीहरू। अब हामी यता लाग्छौँ, यताबाट हाम्रो टोलीहरू आउँदै हुन्छ। अब हाम्रो यहाँबाट चाहिँ सन्धि चोक छिर्ने जस्तो कुरा गर्दै हुन्छ, के कस्तो हुन्छ अब यहाँ थाहा भइहाल्छ। अब हाम्रो अहिले घुम्दै घुम्दै हामी एफएक्स सेन्ट्रल प्लाजा आइपुगेका छौँ होइन त। यो स्पेसल भान्जो मोमो एन्ड चाट स्टल। र हामी यहाँ सङ्गीत चोक आइपुगेका छौँ। अब यतिखेर चाहिँ बोलेको सुनिरहेको छैन होला, घाम लागेर गर्मी चाहिँ भएको छ, तर पनि है गर्मी भए तापनि हिँड्नै पऱ्यो।
ल हेर। जसले जप्छ भगवानको नाम उसको बन्छ सबै काम।
यसरी हामी हिँडिरहेको अवस्थामा झन्डा बोकेर अहिले चाहिँ फ्यापुला बाजे पानदारे आइपुगेको छौँ अहिले हामी। अब चाहिँ हामी पानदारेबाट चाहिँ सिधै हामी भेटघाट चोक निस्किँदैछौँ है साथीहरू। भेटघाट चोक निस्किँदैछौँ। त्यहाँबाट चाहिँ भेटघाट चोकबाट चाहिँ अलिकति अगाडि बढिसकेपछि चाहिँ मगरहरूको गुम्बा छ त्यहाँ, हामी त्यहाँ जाँदैछौँ। यो र्याली पनि कति हेर्ने हो होइन, गर्मी भइसक्यो, घाम लगाएर चाहिँ पुरै गर्मी भएको छ अहिले चाहिँ। अनुहार हेरेर थाहा पाइसक्नु भएको छ है, असाध्यै गर्मी छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अहिले हामी चाहिँ भेटघाट चोक आइपुगेका छौँ। हाम्रो पानदारे चोकबाट चाहिँ अब यहाँबाट चाहिँ यता पर लागिसकेपछि चाहिँ हाम्रो गुम्बा मगरज्यूहरूको गुम्बा छ अरे, त्यहाँ चाहिँ सानोतिनो, त्यहाँ हामी गएर चाहिँ केही कार्यक्रम हुन्छ अरे, त्यो पनि अवलोकन गरियो भने त्यसपछि हामी घरतिर लाग्नेछौँ साथीहरू। अब भने चाहिँ हामी यहाँ मगरहरूको गुम्बामा हामी जाँदैछौँ। गर्मीले पुरै लथालिङ्ग भइसकेको छ, पसिना पसिना आएर। हाम्रो भित्र कार्यक्रम छ है त्यहीँ। ए ल ल त यहाँ चाहिँ धेरै भिडभाड भएको कारणले गर्दाखेरि गर्मी पनि भयो। अब हामी चाहिँ यहाँबाट घर लाग्नुपर्ने हुन्छ। आजको हाम्रो र्याली यति नै थियो।